नमस्कार, म विवश चौलागाईं यहाँहरू सामु एउटा कवितालाई प्रस्तुत गर्न गइरहेको छु। मैले पढ्ने कविताको शीर्षक अठोट। ओ महाशय, भो अब छोडिदेऊ समाउन बन्दुकको नाल, तरबार अनि भुत्ते खुकुरी। ओ महाशय, भो अब छोडिदेऊ समाउन बन्दुकको नाल, तरबार अनि भुत्ते खुकुरी। यहाँ प्रजातन्त्र पनि टिक्न सकेन, लोकतन्त्र पनि, यसो त अब गणतन्त्र पनि हुत्याएर नयाँ मन्त्र नआउला भन्न सकिँदैन। ओ महाशय, भो अब छोडिदेऊ। जनताको रगत पसिनाको खोला सुकाएर बत्ती मुनिको अँध्यारो देश बनाउँछौ भने, शहीदको मूर्ति भत्काएर सडक पेटी टाल्छौ भने हामी पनि अब चुप रहनुको कुनै औचित्य रहन्न। अब बदल्नु छ युग, रोप्नु छ परिवर्तनका बीजहरू अनि हुत्याएर देखाउनु छ दुनियाँलाई नौलो बिहानी। धन्यवाद। गजल यसरी सुरु हुन्छ। चल्दैछ जिन्दगी दुनियाँ टालेर हिजो आज, चल्दैछ जिन्दगी दुनियाँ टालेर हिजो आज, ओसिएको अगेनोमा आगो बालेर हिजो आज, चल्दैछ जिन्दगी दुनियाँ टालेर हिजो आज। यहाँ सामन्तहरू व्यञ्जन खाइरहेछन्, यहाँ सामन्तहरू व्यञ्जन खाइरहेछन्, आफू भने सागर सिस्नो गालेर हिजो आज, चल्दैछ जिन्दगी दुनियाँ टालेर हिजो आज, ओसिएको अगेनोमा आगो बालेर हिजो आज। अत्याचारको पनि त सीमा हुन्छ नि यार, अत्याचारको पनि त सीमा हुन्छ नि यार, मासिक बन्छ सरकार ढालेर हिजो आज, चल्दैछ जिन्दगी दुनियाँ टालेर हिजो आज, ओसिएको अगेनोमा आगो बालेर हिजो आज। अन्तिम शेर। थाकिसके होलान् गोठका लैना गाईहरू, थाकिसके होलान् गोठका लैना गाईहरू, गरिएछ ठुलो भुल गधा पालेर हिजो आज, चल्दैछ जिन्दगी दुनियाँ टालेर हिजो आज, ओसिएको अगेनोमा आगो बालेर हिजो आज। धन्यवाद। नमस्कार, म विवश चौलागाईं एउटा गजललाई वाचन गर्ने कोसिस गर्नेछु। गमलामा फुल्नेहरूको भर हुँदैन, गमलामा फुल्नेहरूको भर हुँदैन, भमरा झैँ डुल्नेहरूको भर हुँदैन। गमलामा फुल्नेहरूको भर हुँदैन, भमरा झैँ डुल्नेहरूको भर हुँदैन। छिनभरमै बाचा कसम तोडिदिँदा, छिनभरमै बाचा कसम तोडिदिँदा, अतीतलाई भुल्नेहरूको भर हुँदैन। गमलामा फुल्नेहरूको भर हुँदैन, भमरा झैँ डुल्नेहरूको भर हुँदैन। बन्दैन बन्धना यो पाराले घरबार, बन्दैन बन्धना यो पाराले घरबार, एक वचनमै खुल्नेहरूको भर हुँदैन। गमलामा फुल्नेहरूको भर हुँदैन, भमरा झैँ डुल्नेहरूको भर हुँदैन। गजलको अन्तिम शेर। जे जे कुरा हुनु छ होसमा नै हुनुपर्छ, जे जे कुरा हुनु छ होसमा नै हुनुपर्छ, शराबसँग घुल्नेहरूको भर हुँदैन, गमलामा फुल्नेहरूको भर हुँदैन, भमरा झैँ डुल्नेहरूको भर हुँदैन। धन्यवाद। गजल सुरु हुन्छ। मेटिएको छैन बचपनको रहर अझै पनि, मेटिएको छैन बचपनको रहर अझै पनि, मरुभूमि झैँ शून्य लाग्छ सहर अझै पनि। उतारेर जिन्दगीका अनौठा ती गाथाहरू, गुनगुनाउन भेटिएन बहर अझै पनि, मेटिएको छैन बचपनको रहर अझै पनि, मरुभूमि झैँ शून्य लाग्छ सहर अझै पनि। ठट्यौलीमै घन्टौँ बित्थे देउरालीको चौतारीमा, ठट्यौलीमै घन्टौँ बित्थे देउरालीको चौतारीमा, आउँछन् एक एक अतीतका लहर अझै पनि, मेटिएको छैन बचपनका रहर अझै पनि, मरुभूमि झैँ शून्य लाग्छ सहर अझै पनि। अन्तिम शेर। सँगै जिउने मर्ने बाचा कसम खान्थ्यौँ हामी, सँगै जिउने मर्ने बाचा कसम खान्थ्यौँ हामी, अमृत झैँ प्यारो लाग्छ जहर अझै पनि, मेटिएको छैन बचपनको रहर अझै पनि, मरुभूमि झैँ शून्य लाग्छ सहर अझै पनि। धन्यवाद। नमस्कार, म विवश चौलागाईं यहाँहरू सामु एउटा गजल प्रस्तुत गर्ने कोसिस गरेको छु। सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षासहित मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। रमिते बनिरहेछ यो दुनियाँ हेर्नेहरूको लागि, रमिते बनिरहेछ दुनियाँ हेर्नेहरूको लागि, फ्याँकिएको कागज जस्तो केर्नेहरूको लागि। रमिते बनिरहेछ दुनियाँ हेर्नेहरूको लागि, फ्याँकिएको कागज जस्तो केर्नेहरूको लागि। यता छोप्न खोज्दा खोज्दै उताबाट उडाइदिन्छ, यता छोप्न खोज्दा खोज्दै उताबाट उडाइदिन्छ। कुन्नी के भनौँ दुई बित्ता शरीर घेर्नेहरूको लागि रमिते बनिरहेछ यो दुनियाँ, हेर्नेहरूको लागि फ्याँकिएको कागज जस्तो केर्नेहरूको लागि। ए हजुर युग बदल्नु पर्यो भनेर कति सम्झाएँ कति, ए हजुर युग बदल्नु पर्यो भनेर कति सम्झाएँ कति, इतिहास लेख्न आह्वान गर्दैछु टेर्नेहरूको लागि, रमिते बनिरहेछ यो दुनियाँ हेर्नेहरूको लागि, फ्याँकिएको कागज जस्तो केर्नेहरूको लागि। अन्तिम शेर। कमजोर हुँदैछ दिन प्रतिदिन यो सरकार पनि, कमजोर हुँदैछ दिन प्रतिदिन यो सरकार पनि, के छ कानुनमा गधा पालेर गाई सेर्नेहरूको लागि, रमिते बनिरहेछ यो दुनियाँ हेर्नेहरूको लागि, फ्याँकिएको कागज जस्तो केर्नेहरूको लागि। धन्यवाद। नमस्कार, म विवश चौलागाईं यहाँहरू सामु तीनवटा मुक्तक लिएर उपस्थित भएको छु। मेरो पहिलो मुक्तक, परदेशमा छोरो घर फर्किने आशमा बाँचेको छ, परदेशमा छोरो घर फर्किने आशमा बाँचेको छ, स्वदेशमा घर परिवार भने भोको गाँसमा बाँचेको छ। परदेशमा छोरो घर फर्किने आशमा बाँचेको छ, स्वदेशमा घर परिवार भोको गाँसमा बाँचेको छ, यता पानी जहाज कुदिरहेछ दुई दिनदेखि सिँगै गाउँ पहिरोको त्रासमा बाँचिरहेको छ। दोस्रो मुक्तक, यो मन पग्लेर अचेल पानी भएको छ, यो मन पग्लेर अचेल पानी भएको छ, यहाँ जलेर मुटु खरानी भएको छ, फुल चुस्यो भमराले प्यास मेट्यो बेहाल त मेरो जिन्दगानी भएको छ। तेस्रो मुक्तक, हुँदैन नेपाली पुजारी मन्दिरमा अचेल, हुँदैन नेपाली पुजारी मन्दिरमा अचेल, चल्दैन नियम सरकारी मन्दिरमा अचेल, घुसपैठ हुन्छ हिजो आज धर्मको नाउँमा, छोडे हुन मन्त्रीको सवारी मन्दिरमा अचेल। धन्यवाद। नमस्कार, म विवश चौलागाईं आज यहाँहरू सामु एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। छोराले आमालाई परदेशबाटै बेमानी बनाउँछ, छोराले आमालाई परदेशबाटै बेमानी बनाउँछ, माकुराको बच्चाले आमालाई खरानी बनाउँछ। एकैपटक त हो केही नाश गर्दैन भन्दै पिउँछ, एकैपटक त हो केही नाश गर्दैन भन्दै पिउँछ, त्यसैले जिन्दगीभरको लागि हानि बनाउँछ। छोराले आमालाई परदेशबाटै बेमानी बनाउँछ, माकुराको बच्चाले आमालाई खरानी बनाउँछ। जसले उसलाई देखाइदियो स्वर्गको बाटो, जसले उसलाई देखाइदियो स्वर्गको बाटो, बिर्सेर उसैलाई उतैतिर जिन्दगानी बनाउँछ। छोराले आमालाई परदेशबाटै बेमानी बनाउँछ, माकुराको बच्चाले आमालाई खरानी बनाउँछ। अन्तिम शेर, बुझ्दैन कसैले यहाँ घुमेर सबैको पालो आउँछ, बुझ्दैन कसैले यहाँ घुमेर सबैको पालो आउँछ, सस्कार नजानेको सन्तानले कति हानि बनाउँछ। छोराले आमालाई परदेशबाटै बेमानी बनाउँछ, माकुराको बच्चाले आमालाई खरानी बनाउँछ। नमस्कार, म विवश चौलागाईं यतिखेर एउटा गजललाई वाचन गर्ने कोसिसमा छु। सुरु गर्छु। जिन्दगीको खुकुरी झैँ धार भएपछि, जिन्दगीको खुकुरी झैँ धार भएपछि, सपनाहरू ओइलिएर हार भएपछि, बाँच्नुको अर्थ पनि के रह्यो र आखिर, चुडिएको सारङ्गीको तार भएपछि, जिन्दगीको खुकुरी झैँ धार भएपछि, सपनाहरू ओइलिएर हार भएपछि। सपनाको फुलबारीमा रमाउन चाहन्थे, सपनाको फुलबारीमा रमाउन चाहन्थे, के सक्थे र रङ्ग्याउन बार भएपछि, जिन्दगीको खुकुरी झैँ धार भएपछि, सपनाहरू ओइलिएर हार भएपछि। अन्तिम शेर, समुद्रमा अलपत्र थियौ मैले भेटाउँदा, माझी दाइको के वास्ता पार भएपछि, जिन्दगीको खुकुरी झैँ धार भएपछि, सपनाहरू ओइलिएर हार भएपछि। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।